नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 15 दिनभित्र संविधान संशोधन विधेयक संसदमा दर्ता गरिने बताउनु भएको छ। सिंहदरबारमा आज बिहान गठबन्धनमा आबद्ध दलका नेताले बुझाएको स्मरणपत्र बुझ्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले गठबन्धनको स्मरणपत्रलाई आफूले सकारात्मक रूपमा लिएको भन्दै जायज माग पूरा गर्न आवश्यक पहल कदमी लिइरहेको जानकारी गराउनु भएको फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। संघीय गठबन्धनका तर्फबाट प्रधानमन्त्रीलाई बुझाइएको स्मरणपत्रमा आगामी 15 दिनभित्र मोर्चासँग समेत सहमति गरी संविधान संशोधन विधेयक संसदमा दर्ता गर्न माग गरिएको छ। प्रधानमन्त्रीसँगको भेटमा गठबन्धनका तर्फबाट उपेन्द्र यादव सहितका नेताहरूले संशोधन प्रस्ताव दर्ता गरेपछि मात्रै संसदमा रहेका दलहरूसँग सहमतिको प्रयास थाल्न आग्रह गरेका थिए। यसअघि गठबन्धनले यही महिनासम्म माग पूरा गर्न अल्टिमेटम दिएको छ। प्रधानमन्त्री दाहालले 15 दिनभित्र संविधान संशोधन प्रस्ताव ल्याउने बताए पनि राजनैतिक सहमति भने जुट्न सकेको छैन। एकतर्फी रूपमा प्रस्ताव ल्याए अस्वीकार गर्ने गठबन्धनले बताएको छ। सांसदहरूले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा धारणा राख्ने अधिकांश सांसदले महाभियोगको प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने बताएका हुन्। युवराज गेवाली, मोहन बस्नेत, रामेश्वर फुयाँ लगायत सांसदले संवैधानिक आयोगको प्रमुखका हैसियतमा कार्कीले पदीय दुरुपयोग गरेकाले महाभियोग प्रस्ताव पारित गर्नुपर्ने बताउनु भएको थियो। यसअघि गत शुक्रबार र कार्तिक 9 गतेको बैठकमा धारणा राख्ने सांसदले पनि महाभियोगको प्रस्ताव पारित गर्नुपर्नेमा जोड दिएका थिए। आजको बैठकमा पनि महाभियोगको विषयमा सांसदहरूले धारणा राख्ने क्रम नसकिएकाले पर्सि बुधबार बिहान 11 बजे बस्ने बैठकमा पुनः छलफल हुने संसद सचिवालयले जनाएको छ। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलले आजको बैठक पनि बहिष्कार गरेका छन्। बैठकको सुरुमै मोर्चाका तर्फबाट सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्णले धारणा राखिसकेपछि मोर्चामा आबद्ध दलका सांसद बाहिरिएका थिए। सांसद कर्णले सरकारले संविधान संशोधन गर्ने कार्यलाई आलटाल गरिराखेकाले विरोध स्वरूप आजको संसद बैठक बहिष्कार गरेको बताउनुभयो। कंग्रेस नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालालाई राज्यकोषबाट 50 लाख रुपैयाँ सहयोग दिएकोमा सांसदहरूले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदमा आज विशेष समय लिएर बोल्दै एमाले सांसद प्रकाश ज्वालाले कार्यविधि नै नबनाई मनलाग्दी तरिकाले राज्यकोषबाट रकम वितरण गरिँदा नराम्रो सन्देश गएको बताउनुभयो। जनता सिटामोल नपाएर मरिरहेका बेला पहुँचवाला व्यक्तिलाई रकम दिने विषय एकदमै नकारात्मक र गलत भएको उहाँको भनाइ थियो। यस्तै राप्रपा नेपालका सांसद दिलनाथ गिरीले पनि पहुँचका आधारमा राज्यकोषको रकम वितरण गर्ने प्रवृत्ति सर्वदा गलत भएको बताउनुभयो। त्यसबारे स्वास्थ्य मन्त्रीले सदनलाई स्पष्ट पार्नुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यविधि ल्याउने भनेर स्वास्थ्य मन्त्रीले प्रचार गराउने तथा मन्त्री परिषदबाट निर्णय गराएर आफ्नै पार्टीका नेतालाई रकम वितरण गर्ने प्रवृत्ति दुराशयपूर्ण भएको उल्लेख गर्नुभयो। राष्ट्रिय जनमोर्चाकी सांसद मीना पुनले उपचारका अभावमा अस्पतालबाट हाम फालेर मर्नुपर्ने, रोल्पाकी महिला उपचारका अभावमा मृत्युवरण गर्नुपर्ने तथा पूर्व मन्त्री जस्ता व्यक्तिलाई दबावका आधारमा राज्यकोषबाट रकम दिने प्रवृत्ति गैर कानुनी र समानताको हक विपरीत रहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका नेता एवं सांसद भक्ति प्रसाद पाण्डेको 62 वर्षको उमेरमा आज निधन भएको छ। पछिल्लो एक वर्षदेखि क्यान्सरबाट पीडित पाण्डेको ललितपुरको हरिसिद्ध स्थित नेपाल क्यान्सर अस्पतालमा उपचारका क्रममा बिहान निधन भएको हो। पाण्डेको शव अन्तिम श्रद्धाञ्जलीका लागि भोलि बिहान 9 बजेदेखि 11 बजेसम्म पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा राखिनेछ। उहाँको भोलि नै अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। गुलरियाको राजापुर 11 दलैघाट स्थित कर्णाली नदीमा बेवारिसे शव फेला परेको छ। शनाखत हुन नसकेको शव पुरुषको भएको इलाका प्रहरी कार्यालय राजापुरले जनाएको छ। शनाखत हुन नसकेको शव कैलाली घर भएकाले हुन सक्ने आशंका प्रहरीले गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।